नमस्कार। आज हामी भक्तपुरतिर जाउँ है त। त्यहाँको सिद्ध पोखरी नजिकै एउटा निकै डरलाग्दो अनुभव भएको कुरा छ।
हो, मैले पनि सुनेको छु त्यो कथा। यो एउटा व्यक्तिगत अनुभवमा आधारित लेख भक्तपुरको भूत कथाबाट लिएको हो नि, हैन?
हो, आज हामी यही घटनामा अलिक गहिरिएर कुरा गर्नेछौँ। अनि काठमाडौँ उपत्यकामा यस्ता स्थानीय भूतका कथाहरू, मतलब लोककथाहरू कति छन् भन्ने पनि हेरौँ।
कथाको सार त अलि अनौठो नै छ। मध्यरातमा स्कुटरमा फर्किँदै गर्दा सेतो साडी लगाएकी एउटी बुढी महिला, त्यो पनि सडकबाट रगत लतपतिएको मासु बटुलिरहेको अवस्थामा।
सुन्दैमा जिउ सिरिङ हुने। आउनुस्, यसलाई अलि सुरुबाटै हेरौँ। घटनाको पृष्ठभूमि के थियो रे?
घटना भएको रात अब करिब 12:30 बजेको समय थियो। कथाका पात्रहरू उनीहरू एकजना साथीको बिहेबाट फर्किँदै थिए भक्तपुर घरतिर।
ए, मध्यरातमा।
हो, मध्यरात। अनि बाटो चाहिँ त्यही सिद्धपोखरी र सल्लाघारी हुँदै जाने। त्यो बाटो उनीहरूलाई नौलो थिएन, मतलब पहिले पनि हिँडिरहेकै बाटो हो।
ए, हिँडिरहेकै बाटो।
तर स्रोतमा के भनिएको छ भने त्यो रात चाहिँ वातावरण अलि कस्तो भने अनौठो किसिमले डरलाग्दो र सुनसान थियो अरे।
त्यस्तो सुनसान रातमा अनि उनीहरूले बाटोको छेउमा सेतो साडी लगाएकी एउटा बुढी महिलालाई देखे, होइन त?
हो, सुरुमा त अब उनीहरूले खासै वास्ता गरेनन् रे।
किन होला?
किनभने त्यो क्षेत्रमा कहिलेकाहीँ मानसिक रूपमा अलि अस्थिर मान्छेहरू त्यसरी राति हिँडिरहेको देखिने घटना नौलो थिएन रे के।
ए, त्यो पनि हो। मतलब कोही असहाय व्यक्ति होलान् भनेर सोचे होलान् सुरुमा।
त्यस्तै ठाने। तर जब उनीहरू अलि नजिक पुगे नि, तब देखेको कुराले त सातो नै गयो।
के देखेछन् त्यस्तो?
ती महिला त सडकबाट रगतले लतपतिएका मासुका टुक्राहरू टिप्दै आफ्नो साडीको फेरमा पोको पार्दै रहेछन्।
ओहो, रगत लतपतिएको मासु।
हजुर, उनको साडी रगतले भिजेर रातो भएको थियो रे, तर अनुहारमा चाहिँ केही भाव नै थिएन, एकदम भावशून्य, ढुङ्गा जस्तो।
बापरे, भावशून्य अनुहार अनि त्यो काम, त्यो त साँच्चै साँच्चै कहाली लाग्दो हुनुपर्छ। अनि त्यसपछि के गर्यो उनीहरूले?
के गर्नु नि, त्यो देखेर त डरले मुटु नै काँपियो होला। तुरुन्तै स्कुटर बेसरी दौडाएर भागे रे त्यहाँबाट।
भाग्नु त स्वाभाविक नै भयो।
हो नि। पछि साथीको घर पुगेर यो कुरा सुनाउँदा साथीकी आमाले भन्नुभएछ, त्यो ठाउँमा त दुर्घटना गराउने एउटा दुष्ट आत्मा छ।
ए, त्यस्तो पो भनाइरहेछ। अनि उनीहरू कसरी बचे त? केही भनेको छ स्रोतले?
छ। विश्वास चाहिँ के रहेछ भने त्यो बेला साथीले चुरोट सल्काइरहेको थियो रे।
चुरोट? चुरोटले के गर्यो र?
होइन, चुरोटको त्यो टुप्पोमा भएको आगोको झिल्कोले सानै भए पनि भूतप्रेत वा त्यस्ता दुष्ट आत्मालाई भगाउँछ भन्ने स्थानीय मान्यता रहेछ के।
ए, आगोको शक्ति, यो त हाम्रो कति धेरै पुरानो कथा परम्परामा पनि सुनिन्छ नि, होइन र? आगोले नराम्रो शक्तिलाई हटाउँछ भन्ने।
हो, एकदमै। यो निकै प्रचलित लोकविश्वास हो। अनि यहाँ अर्को कुरा के छ भने यो कथालाई वास्तविक अनुभव भनेरै प्रस्तुत गरिएको छ। स्रोतमा के पनि भनिएको छ भने कति मान्छेहरू यस्ता अलौकिक कुरा खोज्दै हिँड्छन् तर भेट्दैनन्। तर कसैलाई चाहिँ अब नसोचेको बेला यस्तो अनुभव हुन्छ अनि त्यसले मनमा गहिरो छाप छोड्छ।
त्यो त हो, खोज्दा नभेटिने, नखोज्दा अचानक आइलाग्ने। अनि यो त एउटा उदाहरण मात्रै भयो, होइन? भक्तपुर, काठमाडौँ उपत्यकाका गल्ली चोकहरूमा यस्ता कति कथाहरू होलान् होलान्।
कति छन् कति। स्रोतले पनि त्यही भन्छ। यी कथाहरू त यहाँको मतलब उपत्यकाको सांस्कृतिक र सामाजिक जीवनको एउटा हिस्सा जस्तै भइसके।
हो नि, भक्तपुरको त्यो अनुभव अनि आगोले आत्मा भगाउँछ भन्ने विश्वास, यस्ता कुराले के देखाउँछ भने यी कथाहरू डर देखाउन मात्रै होइनन्।
बिल्कुल, यिनीहरूले त काठमाडौँ उपत्यका जस्ता ठाउँको त्यो ऐतिहासिक पहिचान, त्यहाँको विश्वास प्रणाली, मान्छेहरूले संसारलाई हेर्ने तरिका, यी सबै कुरा झल्काउँछन्।
अनि पुस्तान्तरण हुँदै जाँदा समुदायको एउटा सामूहिक स्मृति पनि बनाउँछन्।
त्यही त।
त्यसो भए अन्त्यमा सोच्नलाई एउटा प्रश्न छोडौँ न त। यस्ता कथाहरूको खास भूमिका चाहिँ के होला? के यी अँध्यारोमा हिँड्दा होस गर है भनेर दिएको चेतावनी मात्र हुन्?
वा व्याख्या गर्न नसकिने घटनाहरूलाई अर्थ दिने एउटा प्रयास?
अथवा खै हाम्रो मनभित्र गहिरोसँग बसेको डर र त्यो अज्ञातप्रतिको हाम्रो जुन स्वाभाविक जिज्ञासा छ नि, त्यसकै प्रतिबिम्ब मात्र हुन् कि?
यसमा सोच्नु पनि रोचक नै हुन्छ।
हो, निकै रोचक प्रश्न हो यो।